धेरैजनाको जिज्ञासा छ, गुरुदेव सपनामा मरेको मान्छे देख्छु मैले, अब के हुन्छ? हजुरले पनि यदि सपनामा मरेको मान्छे देख्दै हुनुहुन्छ भने हजुरहरू सावधान बन्नुपर्छ। तर त्यो सावधान हजुरका लागि अशुभ भने हुँदैन है, त्यो सावधानी हजुरका लागि शुभ सङ्केतको योग नै बन्नेछ। यदि हजुरले सपनामा मरेको मान्छे देख्दै हुनुहुन्छ, मरेको मान्छे पनि टक्क होइन हुन्छ नि त, एउटा के भन्छ बाँसमा लिएर हिँडेको, तु पारेर शङ्ख फुकेको, फुलहरू चढाइदिएको, कोही यस्तो खालको यदि हजुरले सपना देख्दै हुनुहुन्छ भने अब हजुरको जीवनमा पनि पुष्पवृष्टि हुँदैछ। हजुरका दुःखहरू मरेर गए, हजुरका दुःखहरू कष्टहरू मरेर गए। अब हजुरको जीवनमा केवल शुभता मात्रै छाउनेछ। हजुरको जीवनमा अब सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति मात्रै हुनेछ भन्ने कुराको सङ्केत हुन्छ। हजुरले अझ सबैभन्दा शुभ सपना एउटा के हुन्छ भन्दा मरेको बेलामा जस्तै कोही मर्दै हुनुहुन्छ, मरिसक्नुभयो, अरूले फुलहरू चढाइदिएका छन्, पैसाहरू चढाइदिएका छन्, त्यो मरेको मान्छेलाई चढाएको फुल र पैसा यदि हजुरले टिप्दै हुनुहुन्छ भने हजुरहरू छिटै करोडपति बन्दै हुनुहुन्छ भन्ने कुराको सङ्केत हुन्छ। यो अति शुभ सपना मध्येमा पर्छ। कोही कोही सपनाहरू शुभ हुन्छन्, कोही कोही सपनाहरू अति शुभ हुन्छन्। अति शुभ सपना यो पनि पर्छ। र हजुरले सपनामा चिताहरू देख्दै हुनुहुन्छ, सलोहरू देख्दै हुनुहुन्छ, कात्रोहरू देख्दै हुनुहुन्छ, सेता कपडा लगाएर क्रिया बसेको क्रिया पुत्र र हरू देख्दै हुनुहुन्छ भने हजुरका लागि यो पनि अत्याधिक शुभ सङ्केत हो। हजुरको जीवनमा पनि सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति हजुरको जीवनमा आउँदैछ, राम्रो प्रभाव हजुरका लागि हुँदैछ भन्ने कुराको सङ्केत हुनेछ। र हजुरको जीवनमा पनि सुखै सुख, शान्ति शान्ति, समृद्धि समृद्धि हजुरका लागि जीवनमा सधैँभरि छाउनेछ। तर हजुरले सपनामा भूत देख्नु चाहिँ राम्रो होइन है। हजुरले सपनामा भूत देख्दै हुनुहुन्छ, काला कपडा लगाएको भूत देख्दै हुनुहुन्छ, हजुरलाई डराउन दिइरहेको छ भूतले भने त्यो चाहिँ राम्रो सङ्केत होइन। यदि हजुरहरू सपनामा जिउँदो मान्छे मरेको देख्दै हुनुहुन्छ, आफ्नो बुवा मरेको देख्नुभयो, आमा मरेको देख्नुभयो, स्वयं आफू पनि मरेको देख्नुभयो भने अब हजुरको बुवा बिरामी हुनुहुन्थ्यो होला, आमा बिरामी हुनुहुन्थ्यो होला, ऋणमा हुनुहुन्थ्यो होला, कष्टमा हुनुहुन्थ्यो होला, अब सम्पूर्ण कष्टको नाश भयो। अब केवल सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति मात्रै जीवनमा छाउनेछ, दुःखले ठाउँ छोड्यो भन्ने कुराको सङ्केत मानिने गर्छ। यदि हजुरले जीवनमा यस्ता खालका सपनाहरू, मरेका सपनाहरू देख्नु भएको छ भने राम्रो हो। तर सपनामा कसैको पनि अङ्ग काटिनु चाहिँ राम्रो होइन। शरीरको अङ्गहरू काटिएको यदि हजुरले देख्दै हुनुहुन्छ भने यो अत्याधिक अशुभ सङ्केत मानिन्छ। यो सपना देख्नुभयो भने चाहिँ हजुरहरू सावधानी रहनुपर्छ, नत्र भने अन्य सपनाहरू हजुरका लागि शुभ रहनेछन्। मरेको सपना देख्नुभयो भने अरूलाई नसुनाउनुहोला, किनकि यो अत्याधिक शुभ सपना हो। राधे।